म माथि अधिकार गर्नुहुने परमेश्वर, मेरो जीवनमा राज्य गर्न इच्छा गर्ने परमेश्वर, मेरो जीवनमा राज्य गर्नुहोस्। हे परमेश्वर, तपाईँको आत्माले मलाई चलाउनुहोस्, मलाई अगुवाई गर्नुहोस्। म शरीरले चलेको व्यक्ति हुन चाहन्न, आत्माद्वारा चलाइएको व्यक्ति हुन चाहन्छु। तपाईँको आत्माले मलाई गाइड गरोस्, तपाईँको सामर्थ्यले मलाई छुटाओस्, तपाईँको रगतले मलाई छुटाओस्, तपाईँको बलिदानले मलाई धर्मी बनाओस्। मेरा बलिदानहरू हजुरलाई ग्रहण हुन्। प्रभु यीशु मसीहको सामर्थ्य नाममा माग्दछौँ। सबले भनेछौँ जोरसँग आमेन, हालेलुया। जोरसँग भनेछौँ धन्यवाद येशू। सातचोटि जोर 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 जोरसँग, जोर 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 जोरसँग।
धन्यवाद येशू,
Thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू।
धन्यवाद येशू, धन्यवाद येशू।
प्रभु यीशु मसीहको सामर्थ्य नाम माग्दछौँ। सबले भनेछौँ जोरसँग आमेन।
आमेन, आमेन, हालेलुया।
बस्नु सबैजना। भन्नु भने के भयो?
परमेश्वरको जन जसै हजुरले आराधनाको बेलामा भन्दै हुनुहुन्थ्यो, परमेश्वरले मासुको गिर्खाहरूलाई छुँदै हुनुहुन्छ।
हजुर,
उहाँ दिदी भन्नुहुन्छ, 2-3 हप्ता पहिलादेखि उहाँले आफ्नो घाँटीमा गिर्खा महसुस गर्नुहुन्थ्यो, डल्लो ठुलो थियो। अनि उहाँले भन्नुभयो कि 2-3 हप्ता पहिलादेखि यो मैले महसुस गर्थेँ, तर हुनसक्छ यो पहिल्यैदेखि थियो होला। तर जसै आज आराधनामा हजुरले वचन बोल्नुभयो कि परमेश्वरले गिर्खा छुँदै हुनुहुन्छ, उहाँले छामेर हेर्नुभयो, त्यो जुन ठुलो डल्लो थियो अहिले धेरै सानो भइसकेको छ।
ओ त्यसको साइज घटेको छ।
हजुर, एकदम सानो भइसकेको छ।
उहाँलाई दिनुहोस्, के भन्नुहुन्छ? तपाईँको साइज घटेको छ मासुको गिर्खाको, तपाईँले थाहा गर्दै हुनुहुन्छ। ओ कुन साइडमा थियो तपाईँको? दाहिने साइड देखाउनुहोस्, कुन साइडमा? ओ यस, छाम्नुहोस्। हजुर हजुर, छाम्नुहोस् छाम्नुहोस् छाम्नुहोस्। तपाईँ आफै पनि छाम्नुहोस्। हालेलुया। तपाईँको ठुलो थियो पहिला, तपाईँले छाम्दाखेरि बाहिर थाहा पाउनुहुन्थ्यो, तर अहिले तपाईँ खोज्दै हुनुहुन्छ, भेटाइराख्नु भएको छैन। हालेलुया। सबले भनेको जोरसँग डाक्टर जिसस। पुगेन पुगेन तपाईँको डाक्टर जिसस, अझै ठुलो डाक्टर जिसस। हालेलुया। नेक्स्ट गवाई।
परमेश्वरको जन उहाँले गवाईमा लेखाउनु भएको छ, उहाँको छातीमा स्तनमा दुखाइ थियो, तर जसै अभिषेकको तेल लगाउनु भयो, हस्पिटल जानुभन्दा पहिला म तेल लाएर प्रार्थना गर्छु, निको भएन भने हस्पिटल जान्छु भन्नुभयो।
हजुर,
तर जब उहाँले स्तनमा तेल लाउनु भयो, उहाँको दुखाइ निको भयो, त्यसपछि उहाँ हस्पिटल पनि जानुभएको छैन।
अहिले फ्री हुनुहुन्छ उहाँ, अहिले फ्री हुनुहुन्छ उहाँ, अहिले कुनै दुखाइ छैन तपाईँको।
हजुर।
हालेलुया। जोरसँग भन्नुहोस् परमेश्वर धन्यवाद। हालेलुया। नेक्स्ट गवाई, नेक्स्ट गवाई।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै बाबा मम्मीलाई र सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। मेरो नाम चाहिँ विमल विक हो, म कैलालीदेखि आइरहेको छु। गएको महिना म यस ठाउँमा आएर चङ्गाई कार्यक्रममा बसेर गएको थिएँ। बाबाले भन्नुभएको थियो, तिमीहरूको जीवनबाट अथवा सेवकाई गर्ने मानिसहरूबाट एउटा राम्रो काम हुनेछ। जस्तै हामी यहाँबाट गयौँ, 10 गतेको दिनमा मैले प्रार्थना गरेँ। 28 वर्षसम्म एउटा कानले सुन्ने एउटा कानले नसुन्ने त्यो भाइले चाहिँ राम्रोसँग कान सुन्न सक्नुभयो। उहाँको नाम चाहिँ गोपाल विक हो। अर्को गवाई यस्तो छ, एउटा छोरी भइसकेको थियो उहाँको र अर्को छोरी बच्चा चाहिँ अर्को पेटमा थियो। अनि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थनापछि उहाँको निम्ति भविष्यवाणी भयो, तपाईँको छोरी हुन्छ। उहाँहरूले छोराको आशा गर्नुभएको थियो, तर मैले प्रार्थना गर्दा परमेश्वरले मलाई देखाउनु भयो तपाईँको छोरी हुन्छ। जस्तो उहाँको बच्ची चाहिँ अस्ति यो फागुन 30 गते जन्मिँदा छोरी नै भयो। अनि एउटा अर्को गवाई छ, श्रीमान श्रीमती बीच धेरै लडाइँ झगडा भइराख्दो रहेछ उहाँहरूको। जस्तो यो फागुन 26 गते उहाँले मलाई भेट्नुभयो र प्रार्थना गराइ माग्नुभयो।
पैसाको निम्ति चाहिँ पैसा पठाइदिनुहोस् भनेर चाहिँ उहाँले श्रीमानलाई भन्नुहुन्थ्यो, तर चाहिँ पैसा पठाइदिनु हुन्थेन। जस्ट 26 गते हामीले प्रार्थना गऱ्यौँ। 27 गते बिहान श्रीमानले आफैले फोन गर्नुभयो र क्षमा दिनुभयो र उहाँको लागि 10,000 रुपियाँ पठाइदिनु भयो। अनि 1 गतेको दिनमा कोलपुरमा एउटा सानो बच्चा, उसको नाम चाहिँ वर्षा हो, अस्पतालमा राखिएको थियो। 20,000 रुपियाँ खर्च भइसकेको थियो, केही सन्चो भएको थिएन, बच्चा बेहोस थियो। अनि त्यो हाम्रो मण्डलीको एकजना हिरा बहिनी हुनुहुन्छ, उहाँले मेरो पास्टर बुवाले प्रार्थना गर्नुभयो भने त्यो बच्ची निको हुन्छ भनेर मलाई फोन गरेर प्रार्थना गर्न लगाउनु भयो। जब फोन गरेर प्रार्थना गरियो त्यो बच्ची तुरन्त निको भयो र डाक्टरले 2-4 दिन राख्नुपर्छ भन्नुभएको थियो, तर 2-3वटा सुई दिएर जस्ट तपाईँ घर जानुहोस्, तपाईँको बच्चा निको हुनेछ भनेर भन्नुभयो। उहाँ सुरक्षित हुनुहुन्छ।
हालेलुया, हालेलुया। यस, यो हुनेछ। जो काम परमेश्वरले यस चर्चमा गर्दै हुनुहुन्छ, अहिले भाइ विमलको सेवकाईमा कैलालीमा गर्दै हुनुहुन्छ। परमेश्वरले यसो भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ। आमेन, आमेन। सुलेमानलाई भन्नुभयो परमेश्वरले, तेरा पिता दाउद झैँ मेरो वचनमा आज्ञाकारी भई हिँडिस् भने तेरो राज्यमा फेरि प्रजाको कमी हुने छैन। हालेलुया, हालेलुया। तेरो राज्यमा फेरि प्रजाको कमी हुने छैन। आमेन। जब अधीनगी, जब अधीनता हाम्रो जीवनमा आउँछ प्रियहरू, फेरि परमेश्वरले हामीलाई ब्लेस गर्नुहुन्छ। जे कुरा हाम्रो आत्मिक पिता, स्पिरिचुअल फादरहरूको जीवनमा हुँदैछ, त्यो कुरा फेरि हाम्रो लाइफमा हुन सुरु गर्छ। आमेन। जब म मेरो स्पिरिचुअल फादर अपोस्टल अंकुर नरुलाजी, जब उहाँको अनोइन्टिङको अधीनमा, जब उहाँले दिएका शिक्षा, उहाँले दिए अराएका कुराहरूको अधीनमा भएर जब सबै कामहरू गर्न लागे, परमेश्वरले फेरि जो काम खामरा चर्चमा, जो काम the wonder and science चर्चमा जो कामहरू हुन्छ, आज त्यो काम आज इमानुएल चर्च नेपालमा हुन्छ। आज त्यो काम आज इमानुएल मिनिस्ट्रिज नेपालमा हुन्छ। हालेलुया, हालेलुया। परमेश्वर फेरि अधीनता, फेरि परमेश्वर लिङ्कलाई हेर्नुहुन्छ। प्रभुको वचनमा लेखिएको छ, जुन हाँगा बोटसँग लागेको हुन्छ, जोडिएको हुन्छ, त्यसले फेरि फल फलाइरहन्छ र त्यसको फल फलिरहनेछ, फेरि त्यसको फल रहिरहनेछ। प्रियहरू, फल फल्नुभन्दा नि फल रहिरहनु ठुलो कुरा हो। आमेन। जब तपाईँ यहाँ गवाही दिनुहुन्छ, फेरि त्यो गवाहीलाई मेन्टेन राखिराख्नु ठुलो कुरा हो, फेरि त्यो गवाहीलाई सेफ राखिराख्नु ठुलो कुरा हो, ताकि परमेश्वर त्यो गवाहीबाट अरू धेरै आत्माहरू बचाउन चाहनुहुन्छ आगामी दिनहरूमा। त्यो गवाहीलाई सेफ राख्नु तपाईँको कर्तव्य हो। आमेन, हालेलुया। तपाईँमाथि भएको अभिषेकलाई सेफ राख्नु तपाईँको कर्तव्य हो। तपाईँमाथि भएको स्पिरिचुअल फादर्स, जो तपाईँको आत्मिक पिताहरूको, जो तपाईँको अगुवाहरूको जो अनोइन्टिङ, जो ग्रेस तपाईँमाथि छ, फेरि त्यसलाई सेफ राख्नु तपाईँको कर्तव्य हो। फेरि परमेश्वर हेर्नुहोस् तपाईँको लाइफमा के गर्नुहुन्छ। आमेन, आमेन। जो यस सेवकाईसँग सम्बन्धित छन्, म भन्छु आउनेवाला दिनमा बहुत ठुलो गवाईहरू आउनेवाला छन्। मैले सुन्दै थिएँ, जब अस्ति फर्सा टिकरमा जुन मिटिङ भयो, त्यस मिटिङमा चाहिँ 20 देखि 25 जना नयाँ व्यक्तिहरू आउन सुरु गरे। त्यस मिटिङमा पुरा 80% व्यक्तिहरू नयाँ थिए। हालेलुया। हामीले सल्लाह गरेका छौँ, फेरि हरेक महिना बिग मिटिङ हुन्छ अब फर्सा टिकरमा, हरेक महिना। आमेन। प्रभु भन्नुहुन्छ फसल तयार छ, खेतालाहरू बस कमी हो। हामी खेतालाहरू प्रभुको नाउँमा प्रशस्त भएर जानेछ आउनेवाला दिनमा नेपालभरि। प्रार्थना गर्नेछौँ, प्रभु यस चर्चमा खेतालाको कमी नहोस्, यस चर्चमा कामदारको कमी नहोस्, प्रभु परमेश्वरको काम गर्ने व्यक्तिहरूको कमी नहोस्। नेपालका हरेक जिल्लाहरूमा जाउन्, आउनेवाला दिनमा अन्तर्राष्ट्रिय देशहरूमा समेत जाउन्। आमेन, हालेलुया। यो हुनेछ यदि तपाईँ वचनको अधीनमा हुनुहुन्छ भने। यो हुनेछ यदि तपाईँ माथि भएको ग्रेस र अनोइन्टिङको कदर गर्दै हुनुहुन्छ भने म भन्छु तपाईँ कदर गरिनुहुनेछ तपाईँ। आमेन। सबले भन्दा जोरसँग आमेन। धन्यवाद येशू,
धन्यवाद येशू।
हालेलुया। यस भाइको जीवनमा प्रभु, विमलको जीवनमा प्रभु काम गर्दै हुनुहुन्छ। कैलालीमा करिबन यहाँभन्दा 300 किलोमिटर, फेरि डिस्टेन्स is not barrier, दूरी फेरि समस्या होइन प्रियहरू। जब आत्मामा हामी कनेक्टिभिटीमा छौँ, जब आत्मामा हामी कनेक्टेड छौँ, हालेलुया, जब हाम्रो टावरसँग हाम्रो कनेक्सन राइट छ, म भन्छु फटाफट प्रोग्रामले काम गर्नेछ, फटाफट काम गर्नेछ। म भन्छु पुरा पुरा स्पिडमा काम गर्नेछ। हालेलुया, हालेलुया। यदि पवित्र आत्मासँग हाम्रो कनेक्सन राइट छ, हाम्रो लाइफ यदि राइट छ, हाम्रो पवित्रतामा यदि हामी परमेश्वरको काममा छौँ, हाम्रो सम्बन्ध छ, राइट छ पवित्र आत्मा परमेश्वरसँग, म भन्छु तपाईँको लाइफमा स्वर्गबाट परमेश्वरले आफ्ना मिरेकल्स, आफ्ना आश्चर्य कर्महरू तपाईँको लागि रिलिज गर्नुहुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद हो। जोरसँग ताली बजाउनेछौँ। हामी अर्को गवाई सुन्नेछौँ। नेक्स्ट गवाई।
परमेश्वरको जन, उहाँको नाम सीमा कला, उहाँ तामनगरमा बस्नुहुन्छ।
हजुर,
उहाँले गवाईमा लेखाउनु भएको छ, यो अद्भुत गवाई छ।
अद्भुत गवाई छ, भन्नुहोस् के छ?
हजुर, 7 महिना पहिलादेखि उहाँलाई समस्या थियो, मुटु दुख्थ्यो, पेट दुख्थ्यो, पत्थरी पनि थियो,
हजुर, मुटु दुख्थ्यो, पेट दुख्थ्यो, पथरी पनि थियो, जेन्डिस पनि थियो।
जेन्डिस पनि थियो, थाइरोइड पनि थियो, हात जोड्ने पनि दुख्थ्यो उहाँको 7 महिना पहिलादेखि।
Oh yes.
अनि उहाँले औषधि खाँदा धेरै रोग भएको भएर एउटा औषधि खाँदा अर्को रोगलाई औषधिले एउटा निको पार्ने अर्कोलाई असर गर्ने भएको भएर औषधि खाँदा यसरी बिमारी हुनुहुन्थ्यो। उहाँले पानी पिउन पनि सक्नुहुन्थेन,
Oh.
धेरै भइसकेको थियो, अलिअलि मात्रै पानी पिएर उहाँ बसिराख्नु भएको थियो। खाना खान अप्ठ्यारो हुन्थ्यो, खाना कहिले नखाने, पानी मात्रै खाएर बस्नुहुन्थ्यो 7 महिनासम्म।
Oh.
अनि जसै उहाँ चर्चमा उहाँलाई ल्याइयो, चर्चमा आउने बित्तिकै प्रार्थना गर्दा गर्दै उहाँलाई तिर्खा लाग्यो, उहाँको रोगहरू निस्किन लागेको उहाँलाई महसुस भयो। चर्च आएको बेलामा आजभन्दा 2 महिना पहिलाबाट।
Yes.
अनि जसै उहाँ आराधनामा हुनुहुन्थ्यो, उहाँलाई तिर्खा लाग्यो, त्यसपछि पानी खानुभयो, सङ्गतिपछि भोक लाग्यो। उहाँले लेख्नुभएको छ भोलिन्टियर्सहरूले उहाँलाई चिया दिए, बिस्कुट दिए, उहाँले खान सक्नुहुन्थेन त्यो पहिला, तर पानी पिउन, चिया खान, बिस्कुट खान सक्दैनहुन्छ, औषधि खान छोडिदिनु भयो, हात जोड्नेहरू दुखेको छैन, शरीर प्यालो छैन, जेन्डिस पनि निको भइसकेको छ, पत्थरीको दुखाइ थियो कोखामा, त्यो दुखाइ पनि छैन।
Oh. Oh.
2 महिना भइसक्यो उहाँ निको हुनुभएको।
Hallelujah. Hallelujah. के तपाईँ साँच्चै नै खुसी हुनुहुन्छ परमेश्वरको काममा? आफ्नो ठाउँमा उठ्नेछौँ सबैजना, खडा हुनेछौँ, आफ्नो ठाउँमा खडा हुनेछौँ सबैजना।
तपाईँको दयामा मेरो छुटकारा
सबैले ताली बजाउँदै।
जहाँ सबैको लागि बग्दैछ।
येशूको रगतमा मलाई चङ्गाइछ, तमाम बन्धनबाट मुक्ति छ। येशूको रगतमा। Oh yes, hallelujah. धन्यवाद येशू। प्रभु येशू मसीहको सामर्थ्य नाममा सबले भनेछौँ आमेन। भन्नुहोस् के भयो? अर्को गवाई, नेक्स्ट गवाई सुन्नेछौँ।
परमेश्वरको जन यो गवाई पनि अद्भुत छ। जसरी बाइबलमा हामीले पढ्न पाउँछौँ, पत्रुस हिँड्थे र पत्रुसको छाया छोएर रोगीहरू निको हुन्थे। पावलको शरीरमा लुगा छोइन्थ्यो र लुगा लिएर घर जान्थ्यो र त्यो लुगा छोइँदाखेरि भूतात्मा निस्किन्थ्यो, रोगी निको हुन्थे।
यस,
लेखेको छ, परमेश्वरको जन एकजना अगमवक्ता हुनुहुन्थ्यो एलिसा, उहाँलाई गाडेको ठाउँमा अर्को मुर्दा गाड्दा त्यो हड्डीलाई छोएर त्यो हड्डीमा भएको अभिषेकले मुर्दा पनि बित्यो। यहाँ पनि केही त्यस्तै चमत्कार भएको छ। उहाँले गवाईमा लेख्नुभएको छ, मङ्गलबारको दिन उहाँलाई एकदम चक्कर लगाइरहेको थियो, एकदम अप्ठ्यारो भएको थियो, उहाँ बिस्तारमै हुनुहुन्थ्यो। अनि उहाँले केही पनि बुझ्न सक्नु भएन, के गरौँ, केही पनि होस आएन। त्यसपछि उहाँले जब हजुर गुरुआमा र गुरुबाबुको फोटो, लगभग सबैसँग पास्टर बुवा र पास्टरनी आमाको फोटो छ घरमा, चर्चले हजुरहरूलाई दिएको छ, पास्टर बुवा र पास्टरनी आमाको निम्ति प्रार्थना गर्नुहोला फोटो हेरेर भनेर। उहाँले त्यही फोटो हेर्नुभयो। जसै उहाँले फोटो हेर्नुभयो, उहाँले भन्नुभएको छ फोटो हेर्ने बित्तिकै अचानक केही आयो उहाँमा, आँसु आफै बग्न थाल्यो र आँसु बग्दा बग्दा उहाँको चक्कर निको भयो।
हालेलुया। ओ आफ्नो हात उचाल्नेछ सबैले, हात हल्लाउनेछ परमेश्वर।
अभिषेक आउँदछ, हरेक खराबीबाट बचाउँछ।
दुई हात हल्लाउँदै सबले आँखा बन्द गर्नुहोस्।
अभिषेक आउँदछ, हरेक खराबीबाट बचाउँछ। मेरो हौसला, मेरो छुटकारा,
सबले हात हल्लाउँदै आँखा बन्द गर्दै
मेरो हौसला, मेरो छुटकारा, येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ।
गाउनुहोस्।
येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ। येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ। जहाँ सबैको लागि बग्दैछ, जहाँ सबैको लागि बग्दैछ, येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ। येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ।
औ धन्यवाद येशू, धन्यवाद येशू, thank you Jesus. प्रभु येशू मसीह तपाईँलाई धन्यवाद। आफ्नो हात उचाल्नेछ सबैले। आज जे गवाई मैले सुने, परमेश्वर यस गवाईद्वारा मेरो गवाईलाई तयार गर्नुहोस्। हे परमेश्वर, अबको गवाई मेरो होस्। आउने शनिबार म ठुलो गवाईका साथ तपाईँको भवनमा आउन सकौँ, त्यसका लागि धन्यवादका साथ आउन सकौँ। परमेश्वर, मैले जो गवाईहरू सुन्न बाँकी छ ती गवाईहरू तयार गर्नुहोस् परमेश्वर। धन्यवाद येशू। आफ्नो हातहरू लाउनेछ। धन्यवाद येशू, धन्यवाद येशू, thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू। अनि जहाँबाट मेरो लागि पनि यो चङ्गाई बग्दैछ, मेरो लागि पनि यो छुटकारा बग्दैछ। आजको चङ्गाई, आजको छुटकारा, आजको अगमबाणीहरू माथि म विश्वास राख्दछु। धन्यवाद येशू, धन्यवाद येशू।
जहाँ सबैको लागि बग्दैछ, जहाँ सबैको लागि बग्दैछ,
हो जहाँ सबैको लागि बग्दैछ,
येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ। येशूको रगतमा मलाई चङ्गाइ छ, तमाम बन्धनबाट मुक्ति छ।
आफ्नो हात उचाल्नु। धन्यवाद प्रभु, तपाईँले दिएको चङ्गाईको लागि, तपाईँले दिनुभएको छुटकाराको लागि, आज दिनुभएको वचनको लागि धन्यवाद येशू, धन्यवाद येशू। प्रभु येशू मसीहको सामर्थ्य नाम माग्दछु, सबले भनेछ जोरसँग आमेन।
हालेलुया। सबैजना बस्नेछौँ आफ्नो ठाउँमा। Finally, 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 finally. Finally, finally, finally भन्नु, म फाइनली छुट्न चाहन्छु। Be free. Be free. प्रार्थना गर्नु, प्रार्थना गर्नु, सबैजनाले आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, सबैजनाले प्रार्थना गर्नुहोस्, सबैजनाले। Right now. Right now. Be free. सबैले। Oh yes, hallelujah. मैले देख्दैछु तपाईँलाई दुष्ट आत्माले छोड्दैछ, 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 छोड्दैछ तपाईँलाई। अब दुःख दिने छैन। यस, तपाईँ फ्री हुनुहुन्छ, तपाईँ फ्री, तपाईँ फ्री हुनुहुन्छ। हालेलुया। आफ्नो हात उचाल्नु सबैजनाले आफ्नो तपाईँको अभिषेकको तेल म माथि, हे परमेश्वर, गोल्ड डस्ट म माथि, सिल्भर डस्ट म माथि, सुनका धुला, चाँदीका धुला। यस, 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 यसको पहिचान यो हुनेछ, म अभिषिक्त छु, म अभिषिक्त छु, म प्रोस्पेरिटीमा जाँदैछु। आफ्नो हात उचाल्नुहोस्। आफ्नो हात उचाल्नुहोस्, सबैजनाले आफ्नो हात उचाल्नुहोस्। Yes, hallelujah.
यस, यस, आफ्नो हात उचाल्नेछौँ, प्रार्थनालाई रोक्ने छैनौँ। विश्वास आज कुनै कुरा रोकिने छैन, सब कुरा स्वर्गबाट प्रवाह हुनेछ, आज हेभेनबाट रिलिज हुनेछ तपाईँको लागि। आज विश्वास गर्नेहरूको लागि परमेश्वर स्वर्गबाट आज हरेक कुरा रिलिज गर्नेवाला हुनुहुन्छ तपाईँको लाइफमा यीशु मसीहको सामर्थ्य नाममा। यस, पाएर मात्र होइन, हो सोएर मात्र होइन। आफै आफ्नो हात उचाल्नुहोस् सबैले, सबैले आफ्नो हात। Oh yes, hallelujah. धन्यवाद यीशु। प्रभु यीशु मसीहको सामर्थ्य सामर्थ्य नाम माग्दछ। सबले भनेछ जोरसँग आमेन, जोरसँग आमेन, आमेन।
आमेन, हालेलुया। परमेश्वरको जन जसै अभिषेकको तेल लगाएर उहाँलाई प्रार्थना गरियो, उहाँले भन्दै हुनुहुन्छ उहाँको कम्मर 6-7 वर्ष पहिलादेखि दुख्थ्यो। उहाँको
6-7 महिनादेखि उहाँको ढाड दुख्थ्यो, वर्षदेखि।
6-7 वर्ष पहिला
ओ यस,
जसै तेल लगाइयो, अभिषेकको तेल लगाउने बित्तिकै परमेश्वरले उहाँलाई निको पार्नुभयो।
हालेलुया।
ए हजुर,
अहिले उहाँको कमर दुखाइ छैन। चेक गर्नुहोस् उहाँलाई, दायाँ बायाँ मुन्डा लगाउनुहोस्, झुक्न लाउनुहोस्, झुक्न लाउनुहोस्, पुरा झुक्न लाउनुहोस् उहाँलाई, बस्न उठ्न झुक्न लगाउनुहोस्। चेक गर्नुहोस्। अहिले दुखाइ छैन, तपाईँ बिल्कुल फ्री हुनुहुन्छ, अहिले एकदम फ्री हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ त्यो दुखाइबाट। अहिले कुनै दुखाइ छैन, तपाईँले कुनै दुखाइ अनुभव गर्नुभएको छैन, अहिले महसुस गर्नुभएको छैन, तर अहिले कति पनि दुखाइ छैन, एकदम जिरो। हालेलुया। जोरसँग ताली बजाउनुहोस् परमेश्वरलाई। ओ जिजस, ओ जिजस। सुन्नु सुन्नु सुन्नु, यहाँ दुईवटा बच्चाहरू छन् यहाँ मेरो सामने छन् अगाडि। मैले यहाँ देख्दैछु यिनीहरूको हातमा पुरा अभिषेकको तेल, अनोइन्टिङ ओइल देखिरहेको छ। ओ यस, देखाउ देखाउ हात देखाउ क्यामेराम्यान।
यो एङ्गल आउनु चाहिन्छ फेरि।
ओ यस, हालेलुया।
ए टल्किँदैछ नि,
हेर्नुहोस् हेर्नुहोस् क्यामेराम्यान,
टल्कनु चाहिएछ।
भोलिन्टियर पठाउनुहोस् फटाफट छिटो। मैले भने एकजना कोही आउनुहोस् छिटो, भोलिन्टियर पठाउनुहोस् कोही एकजनालाई। आउनु दाजु, तपाईँ आउनुहोस्, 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 अलि अगाडि आउनुहोस्। येशूको देख्दै हुनुहुन्छ के हो यो? के देख्दै? छाम्नुहोस्, छामेर टच गर्नुहोस्, टच गर्नुहोस्, छाम्नुहोस्। चिप्लो छ कि कस्तो? चिल्लो छ, चिल्लो छ। हालेलुया। कपालमा हेर्नुहोस्, कपालमा छ तेल छ कतै? छैन। कतै लगाएको छ तेल? छैन, छैन तेल कतै पनि छैन, तर उनको हातमा देखिरहेको छ। तपाईँले पनि देख्नुभयो हातमा तेल। ओ यस, आफ्नो हात उचाल्नुहोस्, भन्नुहोस् के भयो अरू? नेक्स्ट गवाई।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ उहाँको कम्मर मात्रै होइन, तर परमेश्वरले उहाँको 9 वर्ष पहिलादेखि उहाँको तल्लो पेट दुख्थ्यो, त्यो पनि आज भर्खरै निको भयो।
ओ सबजना उठेर परमेश्वरलाई आदर गर्नेछ। सबजना उठेर हात हल्लाउनेछ।
जोरसँग डाक्टर जिजस। हालेलुया। नेक्स्ट गवाही सुन्नेछौँ।
6 महिना पहिलादेखि उहाँको दाहिने घुँडा दुख्थ्यो। उहाँलाई घुँडा घुम्चाउँदा दुखाइ हुन्थ्यो, उठ्न बस्दाखेरि दुख्थ्यो।
दाहिने घुँडा दुख्थ्यो।
हजुर, जसै अभिषेकको तेल लगायो 6 महिना पहिलादेखि।
कहिलेदेखि भन्नुभयो? 6 महिनादेखि।
हजुर, आज जसै तेल लगायो उहाँको खुट्टा उतिखेर निको भयो।
हजुर, आज के भयो?
अहिले उठ्दा बस्दा उहाँलाई दुखाइ छैन।
ओ, अहिले उठ्दा बस्दा दुखाइ छैन।
हजुर,
बस्नुहोस् उठ्नुहोस् एकचोटि। तपाईँ के गर्न सक्नुहुन्थेन पहिला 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 आजभन्दा अगाडि के गर्न सक्नुहुन्थेन? बस्न उठ्न सक्नुहुन्थेन, घुँडा खुम्चाउन सक्नुहुन्थेन। आज खुम्चाउनुहोस् घुँडा, जुन जुन घुँडा तपाईँको समस्या थियो खुम्चाउनुहोस्, अझै माथि लानुहोस्। दुखाइ छैन अहिले, कति पनि छैन। हल्लाउनुहोस् खुट्टा, छैन दुखाइ अहिले। ओ हालेलुया। नेक्स्ट गवाही, नेक्स्ट गवाही,
परमेश्वरको जन उहाँको गवाई छ। उहाँको छाती दुख्थ्यो, दाहिने छाती 10-15 दिन भइसकेको थियो।
नेक्स्ट। हजुर,
उहाँ भन्नुहुन्छ दाहिने छाती दुख्थ्यो, सास फेर्न अप्ठ्यारो हुन्थ्यो, तर जसै अभिषेकको तेल लगायो दुखाइ उत्तिखेर नै उहाँको शरीरलाई छोडेर गयो उहाँ।
ओ उहाँ अहिले दुखाइ छैन उहाँलाई।
हजुर,
ओ तपाईँ दायाँ बायाँ गर्नुहोस् जोरसँग। दुखेको थियो, सुन्निएको थियो, यसो गर्न पनि सक्नुहुन्थेन, तर अहिले तपाईँले आरामसित गर्दै हुनुहुन्छ। अहिले दुखाइ छैन, सुन्निएको पनि छैन अहिले। ओ यस, हालेलुया।
परमेश्वरको जन उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ श्रीमती हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ
आज पहिलोचोटि आउनुभएको तपाईँको श्रीमती, भन्नुहोस् के भयो?
उहाँको टाउको दुखिरहेको थियो जसै यहाँ आउँदै हुनुहुन्थ्यो उहाँ।
हजुर,
अनि जसै उहाँ यहाँ आउनुभयो आराधनापछि अभिषेकको तेल लाउने बित्तिकै टाउको दुखाइ उहाँको शरीरबाट निस्क्यो। उहाँ भन्दै हुनुहुन्थ्यो सहनै नसक्ने गरी दुख्दै थियो टाउको।
उहाँ के भन्दै हुनुहुन्छ भन्नु?
अनि उहाँको फेरि
कमर में मतलब 2-3 साल से इनके कमर में दर्द भी था, इस समय एक भी दर्द नहीं हो रहा है। बहुत दर्द था पहले 2-3 साल से कमर में, एकदम दवा खाना पड़ रहा था।
पहिला बेसरी दुख्थ्यो, दबाई खान पर्थ्यो, तर आज जसै अभिषेकको तेल लगाइयो अहिले दुखाइ गायब भयो, छैन अहिले दुखाइ।
हाँ छैन, अब बोलती है अभी कहीं नहीं दर्द है।
ओ यस, सोध्नु सोध्नु उहाँलाई, सोध्नु उहाँको भाषामा सोध्नु, उमेश सोध्नु। छैन अहिले दुखाइ छैन, अहिले दुखाइ छैन।
कितना दिन से दर्द रहा?
कति दिनदेखि दुख्दै थियो तपाईँलाई?
कितने साल से?
3 साल से। ओ हालेलुया। सुन्नु रहेछ, 3 सालदेखि उहाँको ढाड दुख्थ्यो। आज जसै तेल लगाएर प्रार्थना गरियो उहाँको ढाडको दुखाइ गायब भयो 3 सालको। जोर जोरसँग ताली बजाउनु, जोरसँग।
अनि उहाँले भन्दै हुनुहुन्छ परमेश्वरको जन उहाँको ओठमा एलर्जी थियो।
हजुर, के हुन्थ्यो तपाईँको एलर्जी भएपछि?
ये हमारे कितने साल से था? ये करीब 5-6 साल हो गया।
फुट्थ्यो।
6।
5-6 सालदेखि के हुन्थ्यो?
हाँ, ये प्रार्थना में आज आए हैं, पहले बहुत टाइट था, एकदम कठोर, जिस कठोर हो गया था, लेकिन इस कड़ा है एकदम।
अच्छा, हाँ, कड़ा था, कड़ा था।
अब ये नॉर्मल लग रहा है एकदम, हाँ, एकदम नॉर्मल।
अभी नरम हो रहे हो, अभी नरम हो रहा है, आप महसूस कर रहे हैं।
हाँ एकदम, हाँ एकदम नॉर्मल हो गया है। कोई।
ओ हालेलुया,
तपाईँको दयामा मेरो छुटकारा, चङ्गाइ छ जहाँ छ रगतको धारा।
यस,
परमेश्वरको जन उहाँले गवाईमा भन्दै हुनुहुन्छ जसै गुरुआमाले उहाँको निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो र उहाँमाथि हात राखेर।
मैले आजभन्दा लगभग 15 दिन अगाडि उहाँको परिवारमा एउटा डेथको आत्मा देखेको थिएँ। अनि त्यो कुरा मैले उमेशसँग सेयर गरेको थिएँ। उमेश, मैले यो के देख्दैछु? अनि उमेशले भने, अनि मम्मी तपाईँले उहाँको घरमा गएर यो कुरा भन्नुपर्छ। अनि मैले पाएन, म तुरन्त काठमाडौँ जान पर्यो। त्यही डेथको आत्मा जब म आज प्रेयर गर्दै थिएँ, त्यही डेथको आत्मा मैले आज उहाँको परिवारमा देखेँ। अनि मैले गएर जब पास्टरजीले प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि मैले उहाँलाई गएर भने, तपाईँले आज डेथको आत्मालाई ढाँट्नुपर्छ दिदी, तपाईँको परिवार र तपाईँको जीवनबाट र तपाईँको परिवार, तपाईँको छोराछोरीको जीवनबाट। अनि जब उहाँले त्यो डेथको आत्मालाई ढाँट्दै हुनुहुन्थ्यो, उहाँको डेथको आत्मा बमिटबाट जाँदै थियो। आमेन। अरू कुरा उहाँ आफै भन्नुहुन्छ।
अनि म पनि हजुरहरूलाई केही भन्न चाहन्छु। एक दिन गुरुआमाले मलाई भन्दै हुनुहुन्थ्यो मैले सपनामा यस्तो देखेँ। उहाँले भन्दै हुनुहुन्थ्यो उहाँलाई देख्नुभयो सपनामा र उहाँको घरमा मृत्युको आत्मा देख्नुभयो र मृत्युको आत्माको नजिकै उहाँ हुनुहुन्थ्यो, डेथको आत्मा, मृत्युको आत्मा। अनि त्यसपछि जसै आज प्रार्थना गरियो बमिटबाट त्यो आत्मा निस्केर गएको छ। आमेन।
हालेलुया।
परमेश्वरको आत्मा मलाई देखाउँदै हुनुहुन्छ, एकजना लेडी हुनुहुन्छ जो चाहिँ सपना तपाईँको राम्रो छैन, सपनाको कारण तपाईँ डिस्टर्बमा रहनुहुन्छ। तपाईँको सपना म्याक्सिमम् तपाईँले धेरै सपनाहरू फेरि ठिक देख्नुहुन्न, त्यसको कारणले गर्दा तपाईँ डिस्टर्बमा हुनुहुन्छ। यस्तो कोही लेडी हुनुहुन्छ, आफ्नो ठाउँमा खडा भएर आउनुहोस् अगाडि, म तपाईँको लागि प्रार्थना गर्छु। हालेलुया। हुन्छ, भन्नुहोस् के भयो? नेक्स्ट गवाही।
म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। आदरणीय गुरुआमाले भन्नुभयो तपाईँको घरको त्यो बेडमा भएको त्यो मरेको आत्माहरू जा भनेर अनि प्रार्थना गर्नु भनेर हकार्नु भयो।
भलिन्टियर चेक देम, सोध्नु
अनि जब प्रार्थना गर्दै थिएँ अनि आदरणीय गुरुआमा आउनुभयो अनि मलाई प्रार्थना गर्नुभयो।
कोही यस्तो लेडी हुनुहुन्छ। चेयर सेक्सन अगाडिबाट दायाँ बायाँबाट
जब पहिलोचोटि अभिषेक गर्नुभयो म थाहा पाएको थिएँ। अर्कोचोटि अभिषेक गर्दा म मेरो शरीर मरेतुल्य भयो।
सोध्नु।
अनि जब म बिहोस भएँ, बिहोस भएको अवस्था मेरो आँखा चिम्म गर्दा मेरो आँखा मेरो होइन सेम अर्कैको आँखा भयो। यसो टेढो भएर बाहिर हेरेँ, यसरी बाहिर टेढो गरेर हेऱ्यो। अनि जब म फेरि यसरी आनन्द भएर बसेँ, बसेपछि मलाई एकदमै सास फेर्न गाह्रो भयो। तल र माथि त्यो आत्मा खिच्यो है, सास गरेर त्यो आत्मा तल अनि माथि भयो। अनि मैले चाहिँ मेरो जीवनमा तँलाई आगो दिँदैछु भन्दै प्रार्थना गर्दै गरेँ। त्यो बेलामा अनि मैले आगो आगो भन्दै प्रार्थना गरेको थिएँ। तर मेरो टाउकोमा चाहिँ अभिषेक आउँदा खुट्टामा छोड्ने, खुट्टामा टाउकोमा आउने, खुट्टा हालिँदा टाउको बस्ने भएर भइरहेको थियो। अनि म जब त्यो आत्मा एकदमै सास फेर्न तल माथि भएपछि मलाई लामो सास जसरी डाक्टरले जचाउँदा फेरिन्छ त्यस्तो भयो। अनि मलाई अचानक मैले खोकेँ, अनि खोकी आएपछि मैले उल्टी आए जस्तो गरेर म उठ्दै छटपिँदै उठेँ। अनि जब प्रकाश भाइले फेरि मैले मलाई डब्बा ल्याऊ भने अनि उहाँले भन्नुभयो यहाँ फेरि त्यो कार्पेट फर्काएर उल्टी गर्दा मलाई धेरै बेर त्यो उल्टी गर्नलाई एकदमै यहाँ गाह्रो भयो। अनि मैले आँखाले पनि हेरेको थिइनँ, एकदमै उल्टी गर्दा गर्दा पछि मलाई यो सास फेर्न अनि निको भयो। आज मेरो त्यो दुष्ट आत्मा जब मलाई 6 महिना अगाडि एकदमै खोकी लाग्थ्यो, अनि मैले अस्ति जचाएको थिएँ, तर डाक्टरले भन्नुभएको थियो मलाई चिसो र धुलोको एलर्जी। मैले त्यो दबाई खाँदैछु तर दबाई खाएँ मलाई निको भएको थिएन। अनि मैले दबाई खाएको थिएँ 1 महिनाको, तर आज मेरो उल्टीबाट त्यो एलर्जी जानेछ। मैले विश्वास गरेको छु, मेरो विश्वासद्वारा मैले छुटकारा पाउनु।
हालेलुया, आमेन।
परमेश्वरलाई धन्यवाद दिन्छु।
जोरसँग ताली बजाउनुहोस् प्रियहरू, जोरसँग जोरसँग। हालेलुया। म चाहिँ परमेश्वर तपाईँको समस्याको बीचबाट भएर जानुहुनेछ, तपाईँलाई निकाल्नुहुनेछ तपाईँलाई त्यो समस्याबाट बाहिर। आमेन। परमेश्वरले तपाईँलाई त्यहीँ रहन दिनुहुने छैन, चाहे जति वर्षको पुरानो तपाईँको समस्या होस्, परमेश्वर तपाईँलाई त्यस प्रब्लमबाट हल गराउन रेडी हुनुहुन्छ। हालेलुया। नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँले भन्दै हुनुहुन्छ, जसै आगोको प्रार्थना गरिँदै थियो, फायर प्रेयर, जसै उहाँमाथि हजुरले हात राख्नुभयो, उहाँले भन्दै हुनुहुन्छ 3 चोटिसम्म उहाँले आफ्नो निधारमा आगो महसुस गर्नुभयो।
Oh yes, hallelujah.
अनि उहाँको एक भाग दुख्थ्यो शरीर।
Oh
अनि धेरै कन्फरेन्सहरूमा आउनुभयो, उहाँले भन्दै हुनुहुन्छ धेरै चङ्गाई कार्यक्रममा आए तर निको भएन। तर आज जसै उहाँले हात राख्नुभयो, परमेश्वरको आगो उहाँले महसुस गर्नुभयो आफ्नो शरीरमा, अनि उहाँको एक भाग जुन दुख्थ्यो शरीरको त्यो निको भइसकेको छ।
hallelujah, hallelujah, आमेन। फायर प्रेयर बहुत जरुरी छ। फेरि घरमा पनि फायर प्रेयर गर्नु। म चाहिँ तपाईँको बिमारी यस फायर प्रेयरले खरानी बनाउनेछ, खरानी। आमेन। खरानी बनाउनेछ। फेरि फायर प्रेयर, आगोवाला प्रार्थना गर्नलाई मिस नगर्नु होला। कमसेकम दिनमा 2 पटक, मिनिमम पनि 2 पटक फायर प्रेयर गर्नु। आमेन, हालेलुया। नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँ भन्दै हुनुहुन्छ, जसै उहाँ यहाँ चर्चमा आउँदै हुनुहुन्थ्यो, उहाँको घाँटीमा समस्या थियो, खोकी आएको आइगर्थ्यो, रोकिन्थेन। तर जसै उहाँ चर्चमा आउनुभयो,
कहिलेदेखि?
10-12 दिन भयो खोकी लाग्यो, औषधि खाँदा त झन् चक्कर आए जस्तो।
औषधि खाँदा पनि तपाईँको खोकी बन्द भएको थिएन, खोकी भइरहेको थियो, यहाँ पनि खोक्दै हुनुहुन्थ्यो अघिसम्म।
यहाँ आएपछि खोकी लागिरहेको थियो।
ओहो जिजस, के भयो आज?
बहिनीले यहाँ तेल लगाइदिनु भयो, अनि एकछिनपछि
जब अनोइन्टिङ वेल तेलले तपाईँलाई प्रार्थना गरियो त्यसपछि
शीतल भएको छ अहिले त घाँटी हजुर।
शीतल भएको छ, तपाईँको खोकी बन्द भएको छ। हालेलुया। 12 दिनदेखि लगातार भइरहेको खोकी आज प्रेयरपछि तुरन्त बन्द छ। हालेलुया। नेक्स्ट गवाही भन्नु भन्नु, नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँले भन्दै हुनुहुन्छ, जसै आराधना भयो, भूतात्माको कारण उहाँको शरीर हल्लिरहेको थियो, अभिषेकले होइन, अनि एकदम शरीर हल्लिरहेको थियो, कन्ट्रोल भएको थिएन।
यस,
अनि उहाँलाई लाग्यो यो परमेश्वरबाट होइन, अनि उहाँ छुटकारा चाहनुहुन्थ्यो। त्यसको लागि त्यति बेला नै हजुरले भोलिन्टियर्सहरूलाई पठाउनु भयो अभिषेकको तेल लाउन। जसै उहाँलाई तेल लाग्यो, त्यो आत्मा गयो, उहाँ नर्मल हुनुहुन्छ।
अहिले फ्री हुनुहुन्छ।
हजुर,
हालेलुया। आमेन। याकूब 5:13 मा लेखिएको छ, यदि कोही बिमारी छ, फेरि चर्चका अगुवाहरूले तिनीमाथि तेल राखुन्, तेल घसुन्, प्रार्थना गरून्, ताकि ती निको हुनेछन्, छुट्नेछन्। आमेन। छुट्नेछन्, बचाइनेछन्। हालेलुया। सब यता ध्यान दिनुहोस्, सङ्गति सकिएको छैन प्रियहरू, सङ्गति सकिएको छैन, सेवा सकिएको छैन। तपाईँलाई थाहा छ परमेश्वर झन् लास्ट आवरमा झन् पावरफुल काम गर्नुहुन्छ, झन् सामर्थ्य काम गर्नुहुन्छ। वचनमा लेखिएको छ, जो अन्तसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउनेछ। आज सेवकाईसम्म जसले आत्मिक वातावरण आफैमा बनाइराख्नेछ, त्यसले घरमा गएर पनि यस हप्तामा त्यसले बहुत ठुलो छुटकारा, बहुत ठुलो डेलिभरेन्स, बहुत ठुलो गवाई देख्नेछ त्यसले। आमेन भन्नुहोस्। मैले देख्दैछु यो तेल क्षणपछि झन् बढ्दैछ, यहाँ क्षणपछि झन् बढ्दैछ। यहाँ मैले देख्दैछु थोप्पा बनेर झर्न लाग्दैछ। ओ लर्ड जिजस, यो बच्चाको हातमा बहुत धेरै तेल देख्दैछु मैले, बहुत धेरै तेल। यो बच्चाले जान्दछ यो परमेश्वरको अभिषेक हो, उसले खुब जोगाइराखेको छ। हालेलुया। परमेश्वरले पनि यसलाई जोगाउनु हुनेछ। यसमाथि गरिएको अभिषेकलाई परमेश्वरले जोगाउनु हुनेछ।
परमेश्वरको जन उहाँहरू सबैको अभिषेकको तेल हो, सबैको हातमा अभिषेकको तेल आएको छ।
हजुर,
तर जसै हजुरले भविष्यवाणी गर्दै हुनुहुन्थ्यो कि एकजना दिदी हुनुहुन्छ, लेडी हुनुहुन्छ, जो सपनामा लड्नुहुन्छ, सपनाको कारण तपाईँ डिस्टर्ब हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, उहाँले सपनामा जोगी देख्नुहुन्छ र त्यो जोगी उहाँसँग लड्छ, अनि उहाँलाई जोगीले धपाउँछ, उहाँहरूको लडाइँ हुन्छ सपनामा। अनि बिउजेपछि उहाँले बाइबल पढ्न सक्नुहुन्न, प्रार्थना गर्न सक्नुहुन्न।
हालेलुया, आमेन। परमेश्वरले तपाईँलाई देख्नुहुनेछ, छुटाउनुहुनेछ। शैतानले कुनै पनि भागमा, कुनै पनि ठाउँमा तपाईँलाई मैले त्यसले आफ्नो एट्याकभित्र राख्न पाउने छैन। परमेश्वरले तपाईँलाई निकालेर ल्याउनु हुनेछ, चाहे त्यो सपनाको एट्याक होस्, चाहे विपनामा होस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया।
यस प्रोफेसीको लागि जोरसँग ताली बजाउनुहोस् परमेश्वरलाई। Thanks गर्नुहोस्। आफ्नो हातहरू सार्नेछौँ, हामी प्रेयर गर्नेछौँ। सबले आफ्नो हातहरू सार्नेछौँ, प्रेयर गर्नेछौँ। यस आत्माबाट, स्पिरिटबाट प्रभुको छोरी सदाको लागि स्वतन्त्र होस्। आजबाट यो अब्राहमको छोरी कहलाइयोस्। Yes, be free in the name of Jesus. बचाउनु भयो यो प्राण